प्रस्तुत छ विक्रम सम्वत 2082 साल भदौ महिनाको 5 गते बिहिबारको दैनिक राशिफल।
कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे परमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि।
श्री गणेशाय नमः। समादरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिषी ओमप्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका झैँ दैनिक राशिफल लिएर आज हामी तपाईहरुका सामु दैनिक राशिफल लिएर उपस्थित भएका छौँ भने आज हामीले तपाईहरुलाई आजको दिनमा गर्नुहुने कर्महरू, के कर्महरू गर्दा शुभ हुन्छ र के कर्महरू गर्दा अशुभ हुन्छ र तपाईहरुले आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई कसरी चाहिँ गर्न सक्नुहुन्छ, लाभ अमृत र सुवेलाहरूलाई मध्यनजरमा राखेर गर्न सक्नुहुन्छ र त्यो बेलाहरू कति बजे चाहिँ परेको छ त आजको दिनमा। आजको दिनमा राहुकाल, यमघण्टकाल, गुलिकाकाल र अभिजित मुहूर्तहरू कुन कुन समयमा परेका छन्, आजको दिनमा तिथि, बार, नक्षत्र, योग करणहरू के के छन् र त्यो तिथि, बार, नक्षत्र, योग करणहरूको फलादेश सहित तपाईहरुको सामु भिडियो लिएर उपस्थित भइसकेका छौँ। र तपाईहरुले यात्रामा जानु पूर्व के खाएर यात्रा गर्दा शुभ हुन्छ, कुन दिशातर्फ यात्रा गर्ने र कुन मन्त्र जपेर यात्रा गर्दा तपाईहरुको यात्रा सफल र सबल रहने सम्भावना बढी हुन्छ भन्ने कुरा पनि आजको भिडियोमा तपाईहरुको सामु लिएर उपस्थित भइसकेका छौँ। र तपाईहरुलाई पञ्चाङ्ग खण्ड हाम्रो भिडियोमा चाहिँ पहिला बताइनेछ भने पञ्चाङ्ग खण्डको समाप्तिसँगै राशिफल खण्डमा हामी प्रवेश गर्नेछौँ। सुरुमा पञ्चाङ्ग खण्ड श्रवण गरेर मात्र तपाईहरु राशिफल खण्डमा प्रवेश गर्नुहोला। र तपाईहरुले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ र तपाईहरुलाई कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन नबिर्सिनुहोला। र आफ्ना मनका जिज्ञासा, मनोकांक्षाहरू केही छन्, यस्तो खालको भिडियो ल्याइदिए हुन्थ्यो भन्ने कुराहरू पनि तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन सक्नुहुनेछ। तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला, किनकि तपाईहरुले सब्स्क्राइब गर्ने बित्तिकै हामीले अपलोड गर्ने यस्तै मासिक राशिफल, दैनिक राशिफल, साप्ताहिक राशिफल र वार्षिक राशिफलका भिडियोहरू शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो चाहिँ प्राप्त गर्नुहुनेछ। धर्ममा आधारित र ज्योतिषमा आधारित भिडियोहरू पनि हामीले यही च्यानल मार्फत लिएर आउने गर्दछौँ। र तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तपाईहरुको पारिवारिक जीवन, वैवाहिक जीवन, विद्यार्थीगत जीवन अथवा पेशागत जीवन जुन कुनै क्षेत्रमा पनि समस्याहरू देखिएका छन् भने त्यो समस्याको समाधान तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर हाम्रो ओम ज्योतिष परामर्श केन्द्रलाई सम्पर्क गरेर आफ्नो समस्याको समाधान जरैबाट चाहिँ निकाल्न सक्नुहुनेछ। र तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा, ज्योतिष उपचार पनि तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर गर्न सक्नुहुनेछ। तपाईहरुलाई मसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न मन छ भने तल रहेको डिस्क्रिप्सनमा रहेको फेसबुकको लिङ्कबाट हामी फेसबुकमा जोडिएर पनि प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नेछौँ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब ढिला नगरिकन लागौँ विषयवस्तुतर्फ नै। तर त्योभन्दा पहिला तपाईहरुले यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य पनि गरिदिनुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै अब लागौँ विषयवस्तुतर्फ नै।
आज मिति 2082 साल भदौ महिनाको 5 गते बिहिबार, तदनुसार इस्वी सम्वत अगस्त 21 तारिक 2025। आज भदौ कृष्ण त्रयोदशी तिथि, नेपाल सम्वत अनुसार 1145 गुल्लागा त्रयोदशी। सूर्योदय बिहान 5 बजेर 37 मिनट जाँदा हुनेछ भने सूर्यास्त साँझको 6 बजेर 35 मिनट जाँदा हुनेछ। आजका लागि दिनमान रहनेछ 12 घडी 58 पला। नेपाल सम्वत अनुसार 1145 गुल्लागा त्रयोदशी। नक्षत्र पुष्य नक्षत्र भोलि 2 बजेर 23 मिनट जाँदासम्म रहनेछ। रात्रिको करण वणिज करण 12 बजेर 31 मिनट जाँदासम्म रहनेछ। रात्रिको योग व्यतिपात योग भोलि 11 बजेसम्म रहनेछ। रात्रिको चन्द्र उदय 3 बजेर 20 मिनट जाँदा हुनेछ भने चन्द्रास्त 5 बजेर 18 मिनट जाँदा हुनेछ। अब चन्द्रमा कर्कट राशिमा व्याप्त रहनेछन् 11 बजेर 35 मिनट जाँदासम्म बिहानको। आजका लागि साहित्यको कुरा गर्नुपर्दा रुद्री जुर्ने दिन रहेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं लाभ अमृत र शुभ समयतर्फ।
बिहान 5:37 देखि 7:14 सम्म शुभ समय रहनेछ। 7:14 देखि 8:52 सम्म रोग बेला रहनेछ। 8:52 देखि 10:29 सम्म उद्वेग समय रहनेछ। 10:29 देखि 12:06 सम्म चर समय रहनेछ। 12:06 देखि 1:44 सम्म लाभ समय रहनेछ। 1:44 देखि 3:21 सम्म अमृत समय रहनेछ। 3:21 देखि 6:18 सम्म काल समय रहनेछ। 4:58 देखि 6:35 सम्म शुभ समय रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, लाभ, अमृत र शुभ समय सम्पूर्ण कार्यहरूका लागि राम्रा समयहरूको रूपमा लिने गरिन्छ। आजका लागि राहुकाल रहनेछ 12:08 देखि 1:46 जाँदासम्म। यमघण्टक रहनेछ 7:15 देखि 8:53 जाँदासम्म। गुलिका काल रहनेछ 10:30 देखि बिहानको 12:08 जाँदासम्म रहनेछ। दिउँसोको राहुकाल, यमघण्टक काल र गुलिका काल भनेको अशुभ समय हो। यो समयावधिमा कुनै पनि प्रकारका शुभ कार्य तथा यात्रा आदि सुरुवात गर्नु शुभ मानिँदैन, वर्जित गरिएको छ। अब लागौं अभिजित मुहूर्ततर्फ। 11:42 देखि बिहानको दिउँसोको 12:34 जाँदासम्म अभिजित मुहूर्त रहनेछ। अभिजित मुहूर्त भनेको अति शुभ मुहूर्त हो। यो समयमा पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। तपाईको हरेक शुभ कार्य यो समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, पञ्चाङ्ग खण्डको समाप्त भएको छ भने पञ्चाङ्ग खण्डको समाप्तसँगै अब हामी प्रवेश गर्दैछौँ राशिफल खण्डतर्फ। सुरुमा पञ्चाङ्ग खण्ड श्रवण गरेर मात्र राशिफल खण्डमा प्रवेश गर्नुहोला भन्दै अब लागौँ राशिफल खण्डतर्फ। सुरु गरौँ मेष राशिबाट। मेष राशि। मेष राशि व्यक्तिहरूका लागि सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्छ। आफन्त तथा मित्र आदिबाट सहयोग र साथ मिल्ला। स्वास्थ्यले पनि साथ देला र शत्रुमाथि पनि विजय प्राप्त हुनेछ र पराक्रममा पनि वृद्धि होला। तपाईको समय उत्तम सिद्ध हुनेछ र छोटो दीर्घ सुखद यात्रा पनि हुन सक्छ भन्दै अब लागौँ वृष राशितर्फ। वृष राशि। वृष राशि। वृष राशि व्यक्तिहरूका लागि व्यापार व्यवसायमा लाभ प्राप्त होला, धनलाभ होला, उत्तम भोजन प्राप्त हुन सक्छ र सन्तानबाट पनि सन्तुष्टि प्राप्त होला। स्त्रीबाट सहयोग र साथ मिल्न सक्छ। अब लागौँ मिथुन राशितर्फ। मिथुन राशि। मिथुन राशि व्यक्तिहरूका लागि कार्यसिद्धि होला, मान सम्मानमा वृद्धि होला, स्वास्थ्यले पनि साथ देला, साथै उच्च अधिकारीबाट पनि साथ र हौसला मिल्ला। तपाईको कार्यको तारिफ हुन सक्छ। अब लागौँ कर्कट राशितर्फ। कर्कट राशि। कर्कट राशि व्यक्तिहरूका लागि चन्द्रमा प्रकाशमान भएर तपाईको नवम भावको गोचरमा छ। तपाईको लामो दीर्घ यात्रा सफल रहनेछ। भाग्यले साथ दिनेछ। यो अवधिमा गरिएका हरेक यात्राहरू पूर्ण सफल रहनेछन्। तपाईको कार्यसिद्धि हुनेछ। उक्त अवधिमा धार्मिक स्थलहरूको भ्रमण तथा दर्शन गर्नु र दान दक्षिणाका लागि उत्तम समय रहनेछ। अब लागौँ सिंह राशितर्फ। सिंह राशि। सिंह राशि व्यक्तिहरूका लागि स्वास्थ्यको ख्याल राख्नुहोला। मन शान्त रहनेछ। कष्ट, रोग, घाटा, आकस्मिक सङ्कट आदिको भय रहन्छ। अब लागौँ कन्या राशितर्फ। कन्या राशि। कन्या राशि व्यक्तिहरूका लागि धनलाभ प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख र आफ्नो पार्टनरबाट सुख प्राप्त हुनेछ। सुखद यात्रा पनि हुन सक्ला। स्वास्थ्यले पनि साथ देला। अब लागौँ तुला राशितर्फ। तुला राशि व्यक्तिहरूका लागि मन प्रसन्न रहला। धन र स्वास्थ्यको लाभको साथै सुख प्राप्त होला। शत्रुमाथि विजय प्राप्त हुनेछ, तर यो समय अवधिमा व्ययमा वृद्धि हुन सक्छ। अब लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि। वृश्चिक राशि व्यक्तिहरूका लागि पढाइ तथा प्रेममा सफलता, मन प्रसन्न रहला। रचनात्मक तथा कलाकारितामा मन जाला। सन्तानबाट सन्तुष्टि प्राप्त होला। अब लागौँ धनु राशितर्फ। धनु राशि। धनु राशि व्यक्तिहरूका लागि तपाईको मन शान्त तथा निराश रहन सक्छ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला। यो यात्राको सम्भावना पनि रहला। यो अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला। अब लागौँ मकर राशितर्फ। मकर राशि। मकर राशि व्यक्तिहरूका लागि सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्छ। आफन्त तथा मित्र आदिबाट सहयोग र साथ मिल्ला। स्वास्थ्यले पनि साथ देला। शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रममा वृद्धि होला। तपाईको समय उत्तम सिद्ध हुनेछ। छोटो दीर्घ सुखद यात्रा पनि हुन सक्छ। अब लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि।
कुम्भ राशि व्यक्तिहरूका लागि तपाईको द्वितीय भावमा प्रकाशवान चन्द्रमा गोचरमा छ। तपाईको बोली तथा वाणीको प्रभावमा वृद्धि हुनेछ। उत्तम भोजन प्राप्त होला, साथै धनलाभ पनि रहला। आफन्त तथा परिवारजनबाट साथ र सहयोग प्राप्त होला। अब लागौं 12औं राशि अन्तिम राशि मीन राशितर्फ। मीन राशि व्यक्तिहरूका लागि गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र आभूषण दाम्पत्य सुख आदि प्राप्त हुनेछ। मन प्रसन्न रहला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले राशिफलका कुरालाई मध्यनजरमा राखेर आफ्ना नित्य तथा नैमित्त कार्यहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईहरूको दिन सफल, राम्रो र शुभ हुनेछ, सोचे अनुरूपको हुनेछ। तपाईहरूले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ र कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया पनि तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला, किनकि हामीले अपलोड गर्ने बित्तिकै यस्तै दैनिक, साप्ताहिक, मासिक र वार्षिक राशिफलका भिडियोहरू प्राप्त गर्नका निमित्त। तपाईहरूलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ। आफ्ना मनका जिज्ञासा मनोकांक्षाहरू मेटाउन सक्नुहुनेछ। यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला भन्दै आजको लागि छुट्छौँ, बिदा हुन्छौँ। अर्को दिन अर्को भिडियोका साथमा भेट्नेछौँ। हस्त धन्यवाद। शुभ दिन, शुभ समय।